नमस्कार अनि स्वागत छ आदरणीय दर्शक वृन्दहरू, हाम्रो यस च्यानल जय सनातन वेदिकमा। म मौलिक मौद्गल्य। आज हामी हजुरहरूलाई मेष राशिका जातकहरूको विशेषताको बारेमा र मेष राशिको शुभाशुभ के हुन्छ भन्ने विषयमा जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। साथै रेगुलर अपडेटको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। चु, चे, चो, ला, ली, लु, ले, लो, अ नामाक्षर भएका जातकको मेष राशि हो। मेष राशिको विशेषता। मेष राशिको स्वामी मङ्गल हो। यस राशिका जातकको मुख, काखीमुनि अथवा पैतालामाथि कालो कोठीको दाग होला। यदि यी ठाउँमा कोठी नभए तीमध्ये कुनै ठाउँमा घाउचोटको दाग होला। मेष राशिलाई व्यापारमा अत्यन्तै लाभ हुने हुन्छ। मेष राशिको छैटौँ कन्या परेकाले रगत अथवा गर्मी सम्बन्धी रोग ज्यादा हुनेछ। कहिलेकाहीँ वायु, गानु, गोला, ग्यास्ट्रिकको समस्या भइरहन्छ। यसले सदैव सुठो अथवा बनेको अदुवाको धुलो, मरिचको धुलो बराबर मात्रामा मिलाएर महसँग मिसाई खाने गरेमा यी समस्याबाट मुक्त हुन्छ। मेष राशिको सातौँ तुला राशि परेकाले दुई बिहे हुने योग हुनेछ। यसको आठौँ वृश्चिक राशि परेकाले मरण, रगत र पेटको व्यथाले होला। यस राशिको नौ धन राशि परेकाले यात्राको व्यापारमा बढी लाभ हुनेछ। मेष राशिले जे काम गरे पनि मङ्गलबार गरे सिद्ध हुनेछ। मेष राशि हुनेले शुक्रबार केही कार्य गरे सिद्ध हुने छैन। मेष राशि हुनेले सधैँ एक हकिकको औँठी लगाइराखे रक्षा हुन्छ। यस राशिको जीवनमा चारवटा खड्गो छन्। पहिलो 2 वर्ष, दोस्रो 12 वर्ष, तेस्रो 20 वर्ष र चौथो 45 वर्षमा। यति खड्गोबाट बचे 66 वर्षको आयु हुन्छ। बाँकी दैवको लीला। हामीलाई अन्तिमसम्म सुनेर तथा हेरेर साथ दिनुभएकोमा अत्यन्तै आभार प्रकट गर्दै फेरि पनि यस्तै यस्तै जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै र अन्तिममा हाम्रो कुनै गल्ती या त्रुटि भेट्नुभएको खण्डमा महत्त्वपूर्ण सल्लाह, सुझाव अनि प्रतिक्रियाको आशा राख्दै बाँकी कुरा विद्वत वर्गमा छोड्दै आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छौँ। तपाईहरूको दिन मङ्गलमय रहोस्, हाम्रो शुभकामना। धन्यवाद।